नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
2075 साल मङ्सिर महिनामा गठन भएको सर्जक सञ्जाल मकवानपुरको यो तेस्रो कार्यक्रम हो। यहाँ सबैलाई म हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। सङ्घारमा दसैँ, तिहार, छठ पर्व जस्ता नेपालीहरूको महत्त्वपूर्ण चाडपर्व रहेका छन्। यसको अवसरमा चियापान कार्यक्रम साथसाथमा शुभकामना आदान प्रदान र विशेष आजको आकर्षण गजल मञ्च मकवानपुरका अध्यक्ष तथा सर्जक सञ्जाल मकवानपुरका सदस्य देवराज तिवारी सरको न्यायको सौन्दर्य नामक कविता सङ्ग्रहको सार्वजनिकीकरण कार्यक्रम यहाँ रहेको छ। यस कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत। निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन मकवानपुरी अग्रज साहित्यकार, वरिष्ठ साहित्यकार तुलसी थापाज्यूलाई हामीले आसन ग्रहण गराउँदैछौँ। आजका कृतिकार अर्थात् आजको कार्यक्रमका नायक देवराज तिवारी सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षासेवी, यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन साथसाथै उहाँले आज वक्ताको भूमिका, समीक्षकको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ मकवानपुरी अग्रज साहित्यकार आदरणीय साम्बर ढकालज्यूलाई अनुरोध गर्दछु। यसै गरी समीक्षकहरूमध्ये आदरणीय समीक्षक घनश्याम घिमिरे सरलाई पनि म अग्रासनमा आएर अग्रज पत्रकार एवं साहित्यकार कौशल पाण्डेज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अग्रासनमा निम्त्याउँछु। त्यसै गरी मातृभूमि साहित्य समाजका अध्यक्ष आदरणीय माधव पोखरेलज्यूलाई आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष शान्तिप्रिय वन्दनाज्यूलाई आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीले निम्ता गरेका छौँ पालुङ साहित्य परिषद। त्यसै गरी आँचल साहित्य कला पुञ्जकी कार्यवाहक अध्यक्ष अनिता नेउपानेज्यूलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष आदरणीय गणेश कुमार पौडेल सरलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। अग्रज साहित्यकार आदरणीय तुलसी घिमिरेज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी साहित्यसेवी आदरणीय मुक्ति गोविन्द वैद्यज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी मातृभूमि साहित्यिक त्रैमासिकका सम्पादक देवराज खरेल सरलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष एवं सल्लाहकार रमेश मोहन अधिकारीज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी अग्रज साहित्यकार ऋषिराम पोखरेलज्यूलाई आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ आजका नायक देवराज तिवारी सरका दाजु हुनुहुन्छ आदरणीय नारायण तिवारी सरलाई पनि म अग्रासँग आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कृतिकारकी जीवन सङ्गिनी हुनुहुन्छ सीता अधिकारी तिवारीज्यू, उहाँलाई पनि म अग्रासँग आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले आँचल साहित्य कला पुञ्जकी संस्थापक अध्यक्ष आदरणीय मुना अर्याल दिदीलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार एवं व्यङ्ग्य राजकुमार लामिछाने सरलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी मीनप्रसाद लामिछाने सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि युवा कवि सुभाष खनालज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। साहित्य सङ्घ मकवानपुरका सचिव डिबी बर्तौलाज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु।
युवा कवि पुरुषोत्तम आचार्यज्यूलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका सचिव चिरञ्जीवी लामिछानेलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। पत्रकार एवं साहित्यकार सुनिल गौतम दाजुलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी आदरणीय समाजसेवी साहित्यसेवी हुनुहुन्छ बालकृष्ण चौलाज्यूलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष श्यामकुमार बानियाज्यूलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। र पत्रकार हुनुहुन्छ कुमार प्रसाद अधिकारी, कुमार अधिकारीज्यू टिम टेलिभिजनसँग सम्बद्ध पनि हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत समाज मकवानपुरका अध्यक्ष आइपुग्नु भएको छ आशा काजी श्रेष्ठज्यूलाई पनि म आतिथ्य ग्रहणलाई अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्यको र स्वागत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म हाम्रो सर्जक सञ्जाल मकवानपुर आबद्ध संस्था प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष शान्तिप्रिय वन्दनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर्फबाट आज हुन गइरहेको न्यायको सौन्दर्य सार्वजनिक कार्यक्रमका कृतिकार देवराज तिवारी सरलाई हार्दिक बधाई तथा कृति सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र फेरि एकचोटि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
शम्भु प्रसाद बास्कोटा सर हुनुहुन्छ, उहाँलाई म आतिथ्य ग्रहण अनुरोध गर्दछु। त्यसै गरी गजल मञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमालज्यू आउनुभएको छ, उहाँलाई पनि आतिथ्य ग्रहणलाई म अनुरोध गर्दछु। त्यसै गरी भावना सापकोटा हुनुहुन्छ, झरना साहित्यिक परिवार मकवानपुर तथा आँचल साहित्य कला पञ्च दुवै संस्थामा उहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी भवानी तिमल सेनाज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण अनुरोध। मुख्य आकर्षण आजको कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको न्यायको सौन्दर्य नामक कृतिलाई सार्वजनिक गरिदिनु हुन म आजको कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, कृतिकार स्वयं, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू आदरणीय पूर्णबहादुर जोशी सर, त्यसै गरी साम्ब ढकाल सरलाई संयुक्त रूपमा आजको कृति सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति बेला आदरणीय देवराज तिवारी सरको दोस्रो कृति, पहिलो कृति उहाँको गजल सङ्ग्रह रहेको थियो, त्यसै गरी दोस्रो कृति चाहिँ कविता सङ्ग्रहको रूपमा उहाँ आउनुभएको छ। उहाँलाई सर्जक सञ्जाल मकवानपुरको तर्फबाट हार्दिक बधाई र कृतिगत सफलताको शुभकामना सहित आजको उहाँको दोस्रो कृति न्यायको सौन्दर्य नामक कविता सङ्ग्रह सार्वजनिक हुँदैछ। जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई यो कविता सङ्ग्रह जुन सार्वजनिक भएको छ यसको समीक्षा पनि गर्ने कार्यक्रम रहेको छ। त्यसभन्दा अगाडि कृतिकार आदरणीय देवराज तिवारीका विषयमा उहाँको व्यक्तित्व र कृतित्वबारे प्रकाश पारिदिन हुन म कवि सुभाष खनाललाई हार्दिक अनुरोध गर्दछु।
उहाँ 2030 सालमा स्याङ्जाको वालिङ नगरपालिका कटौँजेमा जन्मिनु भएको हो। देवराज सर लेखनका हिसाबले विशेष गरी लघुकथा, कविता, गजल, गीत र मुक्तकमा बढी जसो कलम चलाउनुहुन्छ। उहाँका केही निबन्धहरू प्रकाशन त कम छन्, तर मैले चाहिँ पढ्ने अवसर पाएको थिएँ। निबन्ध पनि लेख्नुहुन्छ। अध्यापन संलग्नताको कुरा गर्दाखेरि हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा उहाँ अध्यापनरत हुनुहुन्छ। साथै रिलायन्स अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा पनि उहाँ अध्यापनरत हुनुहुन्छ। त्यस्तै प्रकाशनको कुरा गर्दाखेरि अघि मैले भनिसकेँ, एउटा गजल सङ्ग्रह यसभन्दा अगाडि भावहरूका सन्दर्भ गजल सङ्ग्रह प्रकाशित छ भने यो तपाईँहरूमा जुन आज सार्वजनिक भयो यो न्यायको सौन्दर्य यो दोस्रो सङ्ग्रहको रूपमा उहाँको प्रकाशन भएको छ र फुटकर रूपमा चाहिँ धेरै रचनाहरू उहाँको प्रकाशित भइसकेको छ। विभिन्न पत्र पत्रिकाहरूमा उहाँको रचनाहरू प्रकाशित भइसकेको छ।
नेपाली मुख्य विषय लिएर स्नातकोत्तर छु र नेपाली साहित्यमा उहाँको कृतिले एउटा स्मरणीय कृतिको रूपमा चिनाएर राख्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभापति तुलसी थापा सर हुनुहुन्छ, आदरणीय निमेश सर अध्यक्ष हुनुहुन्छ। यो त्यासमा उपस्थित हुने सबैलाई मेरो हार्दिक नमन छ। प्रिन्सिपल सर पूर्ण बहादुर जोशी सर, जसको अन्डरमा हामी काम गरिरहेछौँ र मकवानपुर जिल्लामा एजुकेसन शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर लागि पनि रहेछौँ। साहित्यको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा Devraj Tiwari, he is a Nepali teacher and my friend also, मेरो साथी पनि हो, ऊ लागिरहेछ। अङ्ग्रेजी कसरी पढाउनुपर्छ र यो मकवानपुर जिल्लामा अङ्ग्रेजीलाई कसरी मजबुत बनाउनुपर्छ, म पनि लागिरहेको छु फर इङ्ग्लिस टिचिङ। अनि यहाँ जतिजना भेला हुनुभएको छ उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। यो पढ्ने, पढाउने र क्रिएटिभ हुने, सृजनात्मक हुने भन्ने कुरा हामी सबैले, हामी 6जना दाजुभाइ छौँ र एउटा बहिनी छ, हामी सबैजनाले हाम्रो बुवाबाट यो प्रेरणा पाएका छौँ। बुवा धेरै मिहिनेत गर्नुहुन्छ। Every time he works, he does something, केही न केही काम गर्नुपर्छ। That is what you learn from our father and that teaches us in our professional field today. आज हामी आफ्नो प्रोफेसनल फिल्डमा जो जहाँ छौँ क्यापेबल छौँ भन्ने लाग्छ मलाई, अझै मिहिनेत गर्दैछौँ र त्यही सिलसिलामा देवराजको पनि मिहिनेत, ऊ मिहिनेती छ, ऊ एक्टिभ छ, जो एक्टिभ छ, जो मिहिनेत छ, उसले नै आफ्नो एरियालाई चलाउन सक्छ भन्ने व्यवहारबाट बोकेर पनि ल्याएको छु। Thank you very much. र यति भन्दै अझै प्रगतिको कामना गर्छु। भगवान सधैँ दाहिना हुन्। धन्यवाद।
विशेष गरी शुभकामना मन्तव्य राख्नुहुने सीमित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले 2 मिनट ननाग्ने गरी कृतिकार र सम्पूर्ण चाडपर्व विशेषलाई शुभकामना दिनु हार्दिक अनुरोध गर्दछु। यस क्रममा सर्वप्रथम शुभकामना मन्तव्य राखिदिनु हुन मैले सिस्नोपानी नेपाल मकवानपुरका अध्यक्ष आदरणीय गणेश कुमार पौडेल सरलाई आसन ग्रहणको साथमा शुभकामना मन्तव्य सँगै राखिदिनु
यही नै खुसीको कुरो। उहाँलाई धेरै यस्ता कृतिहरू उहाँको आगामी दिनहरू निक्लिरहन्, यही नै मेरो छ। त्यसको साथसाथै आइरहेको बडा दसैँ तिहार छठको पनि सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले चालेका पाइलाहरू सधैँ सफलतातर्फ लम्किरहन्। गजल मञ्चको सम्पूर्ण टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र दसैँ तिहार छठको अवसरमा यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक शुभकामना दिँदै बिदा हुन।
पर्व विशेष शुभकामना मन्तव्य 2 मिनटभित्र राखेर आफ्नो मन्तव्य राखिदिनु हुन म आँचल साहित्य कलापुञ्जकी कार्यवाहक अध्यक्ष अनिता नेउपानेज्यूलाई अनुरोध
देवराज सरलाई विशेष बधाई छ। न्यायको सौन्दर्यले पक्कै पनि न्याय खोज्नेछ भन्ने हाम्रो चाहना रहनेछ। देवराज सरले मकवानपुरमा एउटा भत्किन लागेको, एउटा भत्किएको गजल मञ्चलाई उठाएर आज गजल मञ्च बनाउनु भएको छ र भत्केका कुराहरू बनाउनको लागि तपाईँको धेरै गाह्रो कुरा हो। भत्केका कुराहरूलाई नयाँ संरचनामा ढाल्न सकिएला, तर बिग्रेका कुराहरू बनाउनको लागि धेरै गाह्रो हुन्छ। त्यो काम मकवानपुरमा देवराज सरले गर्नुभएको छ। एउटा भत्किसकेको संस्थालाई बनाएर एउटा रूप दिनुभएको छ। त्यसैले पनि सौन्दर्य खोज्नु भएको होला जस्तो मलाई पनि लागेको छ। कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
समीक्षात्मक टिप्पणी राखिदिनु हुन म समीक्षक आदरणीय निरा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सौन्दर्य नामक कविता सङ्ग्रहमा सरसर्ती हेर्दाखेरि मैले यसलाई विषयवस्तुका दृष्टिले र शैली र संरचनाका दृष्टिले र यसका शक्तिका दृष्टिले केही कुराहरू औँलाउने एउटा जमर्को गरेकी छु। विषयवस्तुका दृष्टिले हेर्दाखेरि देवराज तिवारी सर एक सशक्त बलशाली कविका रूपमा चिनिनुहुन्छ र उहाँले यस कविता सङ्ग्रहमा समसामयिक विषयवस्तुलाई प्रस्तुत गर्नुभएको छ, जसमा युगीन व्यथिति, क्रान्तिकारी चेत, विद्रोहात्मक स्वर, आलोचनात्मक अभिव्यक्ति, प्रगतिशील अभिव्यक्ति, जनकल्याणकारी अभिव्यक्ति, मनको आन्दोलित भावहरू, हार्दिकता, भावनात्मक सम्बन्धका पक्षहरू, देशको विषम परिस्थिति, मानवीय अहंकार, नारीवादी चेत जस्ता विभिन्न विषय, दार्शनिक चिन्तन, लैङ्गिक विभेद र नवीन प्रयोगलाई पनि यसमा स्थान दिनुभएको छ। र यसरी हेर्दा उहाँ बहुआयामिक व्यक्तित्व, विषयवस्तुको दृष्टिले, वैचारिकताको दृष्टिले उहाँ एउटा व्यापक आयामलाई ओगट्ने कविका रूपमा चिनिनुहुन्छ। र त्यस्तै गरेर हामीले शैली र संरचनागत पक्षबाट हेर्दाखेरि कविताहरू लामो आयामका छन्, जसमा मैले एउटा उदाहरण दिनुपर्दा पनि नृसिंह अवतार भन्ने जुन 5.25 पृष्ठको छ, यसरी हेर्दाखेरि लामो आयामको कविता लेख्न उहाँ खप्पिस हुनुहुन्छ भन्ने हामीले उहाँको शैली शिल्पमा हेर्दाखेरि उहाँको अनुप्रासयुक्त शैली पाइन्छ, तुकबन्दी पाइन्छ, जस्तै बास छ, आभास छ, खास छ। कता कता उहाँका कविताहरूमा गजलको छनकहरू पनि पाइन्छ, किनभने उहाँ एउटा सशक्त गजलकार हुनाले गजलको अलिकति छाप पनि हामीले कविता सङ्ग्रह पढ्दाखेरि पाउँछौँ। र त्यस्तै गरेर उहाँका कविताहरूमा वर्णनात्मकता छ। उहाँले जस्तै यात्राका क्रममा लेखिएका निबन्ध यात्रा जस्तै गरेर उहाँले यात्राका क्रममा स्वर्गद्वारी जाँदाका यात्राका क्रममा आफ्नो भाव अनुभवहरूलाई उहाँले बाँधेर कविता पनि पस्कनु भएको छ। त्यस्तै गरेर उहाँले तत्सम शब्द र वाक्यहरूको प्रयोगहरू यसमा प्रस्तुत गर्नुभएको छ। मिथकको प्रयोग गर्नुभएको छ, जसमा उहाँले महाइच्छा गर्छ यस कविता सङ्ग्रहले र उहाँ वैचारिक स्पष्टता भएको एउटा कविको रूपमा चिनिनुहुन्छ। कविको भावसँग पाठकको भावबीच सामिप्यता नभएको खण्डमा चाहिँ या अलिकति बुझ्नको लागि चाहिँ जटिल हुन्छ कि जस्तो मैले महसुस गरेकी छु। कुन सन्दर्भमा कुन सन्दर्भ प्रसङ्गमा उहाँले भन्न खोज्नु भएको त्योसँग चाहिँ पाठकको भाव पनि मिलेन भने उहाँका कथाहरू अलिकति बौद्धिकतातर्फ अलि मिथकीय प्रतीकात्मक हुनाले बुझ्नको लागि अलि जटिल छन्। र कुनै कुनै कविताहरू त्यस्तै पढ्दा बुझे जस्तो र मेटिए जस्तो पनि लाग्छन्, त्यो आफैमा पनि एउटा सबल पक्ष हो। र कविता बुझ्न, कुनै कुनै कविता बुझ्न दोहोऱ्याउनु पर्ने, दुई पटक पढ्दाखेरि अझ राम्ररी बुझ्न सकिने अवस्थाहरू पनि छ भने लेख्दै गर्दा हामी अगाडि बढ्दै गर्दा केही कमजोरी त्रुटिहरू पनि हुन्छन्। एउटा वक्ताको दृष्टिले मैले सरसर्ती हेर्दाखेरि त्यहाँ केही सुधारात्मक रूपमा केही कुराहरू देखेँ। हुन त उहाँ एउटा नेपाली प्राध्यापन पेसामा आबद्ध हुनाले उहाँका भाषागत रूपमा व्याकरणगत रूपमा त्यति धेरै त्रुटि त छैन, तर पनि कहीँ कहीँ वर्णविन्यासगत त्रुटिहरू भेटेँ मैले। र वाक्य गठन चाहिँ अलिकति अस्पष्ट थिएन, अस्पष्टता थियो होइन, कहीँ कहीँ बुझ्नको लागि गाह्रो भयो। मैले दोहोऱ्याइ तेह्राइ पढ्दाखेरि पनि यसमा यसो गर्न पाए हुन्थ्यो कि भनेर मैले किताबमा अझ मैले क्वेसन मार्क राखेर पनि गरेकी छु। भोलिको दिनमा भोलि नयाँ प्रकाशन गर्नु पर्यो भने हामीले त्यसमा छलफल गर्न सक्छौँ। त्यस्तै व्याकरणिक त्रुटिहरूमा नि कारकीय भूमिकाहरू, तिर्यक कारकहरूमा चाहिँ केही अलिकति समस्या हो कि अरूमा नभए नि जस्तो मैले महसुस गरेँ। अनि एउटा जुन उहाँको शीर्षक छ खण्डित भएका छन् उखानहरू भन्ने, त्यसमा चाहिँ जुन शीर्षकले सार्थकता हुन्छ त्यो सार्थकता भन्दा त्यसले खण्डित भएका छन् उखानहरू भन्दा पनि त्यो विचलन भएका छन् उखानहरू अथवा विपरीत भएका छन् उखानहरू भन्दा अझ सार्थकता पाउँथे कि भन्ने मैले महसुस त नेपालमा न्यायको सौन्दर्य, लोकतन्त्र आएपछि के सौन्दर्यता आयो त भन्ने जस्तो ममा सकारात्मक हुन त अब कविता भन्ने बित्तिकै मानिसको मनमा जुन आवेगहरू आउँछन्, जुन आन्दोलित भावहरू हुन्छन्, जुन नकारात्मक राज्यमा देखिएका विचलनमा एउटा सशक्त कविको रूपमा हुनुहुन्छ र उहाँको कविता सङ्ग्रहले एउटा आफ्नो उचाइ पक्कै चुम्नेछ र मैले पनि यो कविताले आफ्नो उचाइ चुमोस् भन्ने कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद म्याम निरा शर्मालाई। उहाँले आफैले निर्धारण गर्नुभएको समय सीमाभित्रै आफ्नो मन्तव्य, आफ्नो समीक्षात्मक टिप्पणी टुङ्ग्याउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र कृतिकारलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाली लेखक सङ्घका अध्यक्ष आदरणीय विष्णु।
भएको छ। त्यसको लागि म हृदयत उहाँलाई आभार व्यक्त गर्दै आगामी दिनहरूमा उहाँको सृजनशील व्यक्तित्व अझ सशक्त रूपमा अन्य विधाहरूमा पनि अझ त्यो मुखरित हुँदै जाओस् र उहाँको सृजनशीलताले एउटा राष्ट्रिय परिवेशलाई छोएको छ। उहाँको कृति अहिले पढ्दाखेरि सशक्त बिम्बहरू, राष्ट्रियताका समसामयिक प्रश्नहरू, सवालहरूमा उहाँले सशक्त अभिव्यक्ति दिनुभएको रहेछ। मैले एउटा दुईटा कृतिहरू अहिले पढेँ, धेरै त पढ्न भ्याएको छैन, तैपनि आगामी दिनमा उहाँका रचनाहरू अझ सशक्त रूपमा प्रस्तुत हुने आशा गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न।
सचिव चिरञ्जीवी लामिछानेज्यूलाई अनुरोध गर्दछु।
नभइकन नेपाली साहित्यले नै यो पुस्तक हात पारेको महसुस गरेको छु। उहाँको व्यक्तिगत हिसाबले हेर्दाखेरि दोस्रो कृति हो र केही रचनाहरू हेर्ने मौका पाएँ। भर्खरै मैले यो पुस्तक पल्टाउँदै थिएँ र अघिल्लो पुस्तकको तुलनामा उहाँको लेखनमा अझै निखार आउँदै गएको मैले पनि महसुस गरेँ। अझ पुरा कृति हेरेर प्रतिक्रिया त दिन बाँकी नै छ। यो कृतिबाट उहाँको चाहिँ साहित्यिक यात्रामा अझै सशक्तता बढ्दै जाओस्, निखारपन हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। कृतिको सफलताको कामना गर्न चाहन्छु र आगामी दिनमा अझै यस्तै खालका अथवा योभन्दा राम्रा कृतिहरूको हामी अपेक्षा गर्दछौँ।
कामना मन्तव्य राखिदिनु हुन म श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय कौशल पाण्डेज्यूलाई हार्दिक
लेखन कार्य गर्नु भनेको जीवनमा भाग लिन थाल्नु हो भन्दा रहेछ। देवराजजी म अघिदेखि नै चिन्थेँ, उहाँ राम्रो शिष्ट भलाद्मी होइन, अध्ययनशील एउटा प्राध्यापक हुनुहुन्थ्यो भन्ने म जान्दथेँ। यो लेखन क्षेत्रमा पनि यत्रो विधि सक्रिय हुनुभएको रहेछ, आज मलाई थाहा भयो। म अत्यन्त आज मलाई खुसी किन लागेको छ भने देवराजजी अब जीवनमा भाग लिन चाहिँ सक्रिय हुनुभएको छ। जीवनमा भाग लिन सक्रिय हुनुको अर्थ यो जीवनका यथार्थहरू, वास्तविकताहरू अझ खोजिनेछन्, अझ उहाँले चाहिँ बढी से बढी बुझ्नुहुनेछ र आफ्ना आगामी रचनाहरूमा चाहिँ ती सबै अनुभूतिहरू, उहाँले अनुभूत गरेका अनुभूतिहरू पेश हुनेछन् भन्ने मलाई लागेको छ र हामी त्यसबाट लाभान्वित हुने अवसर पाउँछौँ भन्ने मलाई लागेको छ। र म यो सुखद अवसरमा उहाँलाई चाहिँ नि फेरि बधाई दिन्छु र यस्ता कृतिहरू बरोबर लेखिरहनुहोस् होइन, र हामी पनि तपाईँका कृतिबाट लाभान्वित भएर, त्यसबाट प्रोत्साहित भएर तपाईँले आगामी दिनको तपाईँको लेखन अझ सक्रिय होस्, अझ जाँगर चलाएर लेख्न सक्ने हुनुहोस्, केही योगदान गर्न सकौँ भन्ने म आफू पनि उ गर्छु। र मेरो भन्नु धेरै छैन। आज बहुत रमाइलो दिनमा यो यस्तो पवित्र काम, यस्तो राम्रो कामको उहाँले चाहिँ विमोचन गर्नुभयो, सुरुवात गर्नुभयो। यसबाट हामी सबै प्रेरित हुनुपर्छ र वास्तवमा हाम्रो जस्तो एउटा पठन संस्कृति कमजोर हुँदै गएको अवस्थामा लेखन कार्यमा लाग्ने र पठन संस्कृतिलाई चाहिँ नि बढावा दिन खोज्ने, प्रोत्साहन दिन खोज्ने जुन राम्रो काम गर्नुभएको छ, यस निम्ति फेरि पनि म हाम्रो देवराज सरलाई चाहिँ नि धन्यवाद दिन्छु, बधाई दिन्छु। र यो अवसरमा चाहिँ नि सबैलाई चाहिँ अहिले यो शुभकामना दिने चलन छ है, यो शुभकामना त यो औपचारिकता जस्तो भएको छ। यो दसैँ पनि को मुखैमा छौँ हामी। यो अवसरमा हामी सबैको यो दसैँ उत्साहप्रद रहोस्, सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
बिर्खे अन्जानज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मकवानपुरको चाहिँ प्रतिनिधित्व गरी यस पुस्तक विमोचन कार्यक्रममा सहभागी हुने जुन सौभाग्य प्रदान गर्नुभएको छ, यसका निमित्त आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय त्यसमा पनि मकवानपुर जिल्ला कविता विधामा चाहिँ देशलाई हल्लाइरहेको अवस्था मैले महसुस गरेको छु र मकवानपुर जिल्लामा बसेर लेख्ने धेरै कविहरूकोले आफ्ना कविताहरूमा नयाँ पहिचान, नयाँ स्वाद, नयाँ दृष्टिकोण र नयाँ शिल्पलाई प्रस्तुत गर्दै सिङ्गो नेपाली साहित्यिक इतिहासमा मकवानपुरको छुट्टै छवि राख्न खोजिरहेको सन्दर्भमा आज जुन कृति प्रकाशन भएको छ त्यो कृतिले पनि आफ्नो वर्चस्व कायम गर्नेछ र पहिचानका हिसाबले लेखनका दृष्टिले लेखकलाई चाहिँ स्थापित गर्नेछ भन्ने मैले आशा राखेको छु।
र जुन पुस्तक विमोचनको कार्यक्रम सञ्चालन गरिरहेको छ सर्जक सञ्जाल मकवानपुरले, म त्यसबारे केही भन्न चाहन्छु। मकवानपुर जिल्लामा धेरै साहित्यिक सङ्घ संस्थाहरू स्थापना भएका छन् र ती साहित्यिक सङ्घ संस्थाहरूले आफ्नै ढङ्गबाट आफ्नै बलबुताले कार्यक्रमहरू र आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यद्यपि एउटा छाता सङ्गठनकै रूपमा सिङ्गो जिल्लालाई कसरी राष्ट्रसँग पहिचान गराउन सकिन्छ र मकवानपुर जिल्लाका सर्जकहरूलाई टाढैबाट चिन्न सक्ने एउटा चाहिँ सामर्थ्य कसरी प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो सञ्जाल गठन भएको हो कि जस्तो मलाई महसुस बोध भएको छ। चाहिँ दस्तावेजका रूपमा चाहिँ अभिलेखीकरण गर्ने कुनै संस्थाहरूले चाहिँ त्यो योजना बनाएको छैन, त्यतापट्टि चाहिँ दृष्टि पुगेको छैन जस्तो मलाई लागिरहेको छ। यस हिसाबमा एउटा छाता सङ्गठनको हैसियतले अब साहित्यिक सर्जक मकवानपुरले चाहिँ मकवानपुरको साहित्यिक इतिहास, मकवानपुरका साहित्यकारहरूको व्यक्तित्व कृतित्वलाई प्रकाश पार्ने गतिविधिहरू सञ्चालन गर्ने र ऐतिहासिक रूपमा सिङ्गो जिल्लालाई चाहिँ एउटा चाहिँ कोसे ढुङ्गा कसरी साबित गर्न सक्छ आफ्ना गतिविधिले, त्यो किसिमका कामहरू चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। लेखकहरू वर्षौँ वर्ष लेख्छन् तर रोग लागेको, ठुलो रोग लागेको अवस्थामा चाहिँ पैसाको अभावमा मर्नुपर्ने, उपचार बिना मर्नुपर्ने देवकोटाको जस्तै हकिकत चाहिँ हामीले पनि भोग्नु पर्छ कि भन्ने कतै कतै हामीले त्यो घटनाहरू देखिरहेका छौँ। यद्यपि मकवानपुरले चाहिँ एउटा यस्तो कामहरू गरोस् जसले चाहिँ एउटा साहित्यकारका निम्ति साहित्यकारले नै केही व्यवस्थापन गरोस् र हरेक सङ्घ संस्था हरेक पेसाहरूको चाहिँ सङ्गठन छ, तर साहित्यको सङ्गठन भएर पनि वास्तविक रूपमा कतै चाहिँ राजनीतिक छायाले, कतै गुटबन्दीको छायाले, कतै जातीय मुद्दाका कारणले गर्दाखेरि साहित्यकारहरूले साहित्यकारको मुद्दा उठान गरेको अवस्था छैन। एकले अर्कालाई कसरी ढाल्न सकिन्छ, फलानालाई ढाल्दाखेरि म माथि पुग्छु भन्ने व्यक्तिगत स्वार्थका निमित्त नेपालमा धेरै साहित्यकारहरू लडिरहेको अवस्थामा यो सञ्जालले चाहिँ हामी कवि हौँ र कवि साहित्यकार आफ्नो सिर्जना मार्फत चाहिँ आफ्नो पहिचान स्थापना गर्ने हो। यद्यपि हामीले चाहिँ राजनीतिक हिसाबले, जातीय हिसाबले, भूगोलका हिसाबले एकले अर्कालाई सिध्याउने खेलबाट पर रहेर साझा एजेन्डाका लागि, सामूहिक मुद्दाका लागि चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ व्यापक बहस छलफल गरिकन यो सङ्गठनलाई चाहिँ अझ मजबुत बनाइकन लानुपर्छ। यसलाई चाहिँ अझ मकवानपुर जिल्लाभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ भेला गरिकन एउटा चाहिँ दिगो कार्यनीतिका सहित कार्यनीति तय गरेर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ स्थानीय तहसम्म यो कार्यविधिलाई चाहिँ पुर्याउँदै भाषा, साहित्य र संस्कृतिलाई स्थानीय तहले पनि सम्बोधन गर्नुपर्छ भन्ने मूल एजेन्डालाई चाहिँ अङ्गीकार गर्दै हाम्रो चाहिँ यो गतिविधि व्यक्तिगत ढङ्ग र केही चाहिँ साहित्यिक व्यक्तिहरूको गोजीबाट संस्था चल्नुभन्दा पनि राज्यले पनि साहित्यलाई चाहिँ लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ अघि बढ्नुपर्छ र आगामी दिनहरूमा चाहिँ यो गतिविधिलाई चाहिँ अझ मैले भनेअनुसार चाहिँ लान सकियो भने भोलिका दिनमा 10 वर्षपछि चाहिँ मकवानपुरको साहित्यिक इतिहास परैबाट देख्दाखेरि चाहिँ यस्तो छ है मकवानपुरको साहित्यिक अवस्था, मकवानपुरका लेखकहरू चाहिँ यो हैसियतमा उभिएका छन् भन्ने किसिमको चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गर्न सक्यौँ भने भोलिको पुस्तालाई चाहिँ राम्रो हुनेछ र त्यो बाटो पहिल्याउने काम आजबाट हामी सुरुवात गरौँ र नजिक नै गएको विभिन्न चाडपर्वको चाहिँ एकमुष्ट शुभकामना व्यक्त गर्दै आजका कविलाई पनि आफ्नो पुस्तक मार्फत आफ्नो पहिचान स्थापना गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
साहित्य परिषदका अध्यक्ष बिर्खे अन्जानज्यूलाई। त्यसो त हामीले बिर्खे अन्जानज्यूले भने जस्तै यस्तै परिकल्पना गरेरै त्यो साहित्यिक वनभोज कार्यक्रम आयोजना गरेका थियौँ र त्यसैका लागि सर्जक सञ्जाल मकवानपुर स्थापना गरेका हौँ।
धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी हिँड्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी हिँड्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। शुभकामना। पहाडको काखबाट, तराईको फाटबाट आएका सबैलाई, जुटेका सबैलाई स्वागत सबैलाई।
शुभकामना सबैलाई।
र अघि बिर्खे सरले भन्नुभयो जस्तै हाम्रो सर्जक सञ्जाल मकवानपुरमा साहित्य, कला, संस्कृति सबैमा काम गर्ने मकवानपुरका साहित्यिक संस्थाहरू छन् भन्ने कुराको यो पुष्ट्याइ पनि हो। उहाँलाई धन्यवाद दिन चाहन्छु। यसपछि मैले भर्खरै आदरणीय माधव पोखरेलज्यूलाई देखिरहेको छु। मातृभूमि साहित्य समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन साथसाथै कृतिकार र पर्व विशेष शुभकामना मन्तव्य मातृभूमि परिवारको तर्फबाट राखिदिनु हुन हार्दिक अनुरोध।
समाजको तर्फबाट न्यायको अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त देवराजजीलाई आज उहाँको जुन कृति विमोचन भएको छ त्यसको लागि उहाँलाई लेख्छ चिठी कसको हातमा लगाम, कसले लेख्छ चिठी कसको हातमा लगाम, मिति पुग्यो मनमा तिम्रो अब स्वर्ग जाम। कसले लेख्छ चिठी कसको हातमा लगाम, मिति पुग्यो मनमा तिम्रो अब स्वर्ग जाम। भरिसक्यो हिसाब किताब गर्ने खाता बही, भरिसक्यो हिसाब किताब राख्ने खाता बही, परीक्षाफल बुझ्नलाई फर्क आफ्नै ठाउँ, परीक्षाफल बुझ्नलाई फर्क आफ्नै ठाउँ। आदरणीय साथीहरू उपस्थित सम्पूर्णमा हामी जीवनको यात्रामा छौँ, सबैले परीक्षा दिइरहेको छौँ, जीवनको परीक्षा। यस पावन घडीमा विजयादशमी दुर्गा माताले हामी सबैलाई जीवनमा सफल हुने शक्ति प्रदान गरून्। सम्पूर्णमा विजयादशमी तथा आउने दीपावली छठको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभकामना मन्तव्य राखिदिनु हुन म मातृभूमि साहित्यिक त्रैमासिकका प्रकाशक सम्पादक देवराज थरबे सरलाई हार्दिक
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिज्यू र मञ्चाभिमुख अतिथिज्यूहरूमा मेरो नमस्कार। सर्वप्रथम त देवराज सरलाई म देवराजको हार्दिक बधाई शुभकामना दिन चाहन्छु। उहाँको नाम मेरो नाम मिलेको छ, तिनवटा अक्षर मात्रै फरक छ। उहाँको यो साहित्यिक यात्रा सशक्त रूपले अगाडि बढोस् र उहाँको कृतिगत सफलताको पनि कामना गर्दछु। र नेपालीहरूको महान चाड, हामी हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ यावत यी चाडहरूको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवन सुखमय रहोस्, समृद्धमय रहोस्। र पुनः म आजका नायक देवराज सरलाई म देवराजले पुनः म बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनु हुन म आदरणीय तुलसी घिमिरे सर
मेरो आदरणीय मित्र देवराज तिवारी सरको कृति विमोचन भएको छ, सार्वजनिकरण भएको छ। उहाँलाई बधाई। आगामी दिन सृजनशील रहोस्। र अर्को म सर्जक सञ्जाललाई पनि धन्यवाद दिन चाहन्छु। यो कृति विमोचनको व्यवस्थापन र सञ्चालन गरेर जुन नयाँ परिपाटीको जुन सिर्जना गर्नुभएको छ, यो सञ्जाल पनि धन्यवादको पात्र छ। हामी प्राय बाहिर रुचाउँछौँ, तर आज हाम्रा कृतिकारका सिर्जनाहरू यही सञ्जाल मार्फत यहाँ प्रस्फुटन भएको छ। यो परिपाटी कायम रहोस्, सबैमा शुभ होस्।
कृतिकै विषयमा समीक्षात्मक टिप्पणी राखिदिनु हुन म अर्का समीक्षक आदरणीय घनश्याम घिमिरे सरलाई।
न्यायको सौन्दर्य कविता मैले पढिरहँदा र आज नेपाली राजनीतिमा एक किसिमको तरङ्ग ल्याउने घटनाहरू हामीले सामाजिक सञ्जाल पत्र पत्रिकामा पढिरहँदा मलाई के लाग्छ भने देवराज तिवारीलाई लेखनीमा यस्तै घटनाहरूले तरङ्गित गर्दा रहेछन्, यस्तै घटनाले प्रभावित गर्दा रहेछन्। र जब हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो राष्ट्रियता, हाम्रो जनजीवन, हाम्रो परिवारमा सोचेभन्दा फरक किसिमका अप्रत्याशित आश्चर्य लाग्ने अलिक क्रूर र नमिठा घटनाहरू घट्छन्, ती घटनाहरूले देवराज तिवारीका मनलाई चिमोट्दो रहेछ र चिमोटिएको मनको सृजनात्मक स्वरूप भएर कविताहरू कोरिँदो रहेछ र त्यस्तै कविताहरूको कुशल सङ्ग्रहको रूपमा न्यायको सौन्दर्य कविता सङ्ग्रह आएको छ। भाषा सरल छ, बुझाइ सामान्य छ, विषयवस्तुको उठान र प्रस्तुतिकरणमा एक किसिमको सिप र शैलीलाई अवलम्बन गर्ने प्रयत्न गरिएको छ र समग्रमा कविताले सौन्दर्यको खोजी गरिरहन्छ। त्यो सौन्दर्य हरेक पक्ष हरेक क्षेत्रमा सौन्दर्य होस् भन्ने खोजिरहन्छ। त्यो सौन्दर्यभित्र कुरूपताहरू पराउँदाखेरि त्यही कुरूपताको चित्रणका रूपमा चाहिँ अधिकांश कविताहरू प्रस्तुत भएका छन् जस्तो लाग्छ। म आज सामान्यभन्दा अलिक फरक किसिमले यो कविता सङ्ग्रहको बारेमा बोल्नु कि भन्ने लागेको छ मलाई। मैले दुईवटा कवितालाई प्रतिनिधि कविताका रूपमा यहाँ प्रस्तुत गर्छु। अहिले यहाँ कविता वाचन पनि भएको छैन, त्यसकारण मैले राखेको त्यो योजना सफल होला जस्तो लाग्छ। दुईवटा कविता म यो कविता सङ्ग्रहभित्रबाट पढ्छु र त्यही कविताको आधारमा उहाँको कवित्वलाई पहिचान गर्ने प्रयत्न गर्छु। पहिलो मैले रोजेको र पढ्न खोजेको कविता छ, तपाईँहरूसँग किताब छ भने पनि घर भन्ने शीर्षकको कविता म एकचोटि यहाँलाई पढेर सुनाउँछु। कोही रोएकोमा रुन्छ कि रुँदैन घर, कसैले हाँसेकोमा हाँस्छ कि हाँस्दैन घर, घर मनहरूको विज्ञान बुझ्छ कि बुझ्दैन, घर दिलको धड्कन सुन्छ कि सुन्दैन, सुन्नु या बुझ्नुपर्छ कि पर्दैन, त्यहीँबाट सुरु हुन्छ घरको जय अनि घरकै पराजय। एक तले, दुई तले, तिन तले अथवा यस्तै यस्तै थप तलेहरू, दुई कोठे, तिन कोठे, चार कोठे अथवा यस्तै यस्तै थप कोठेहरू घरका रूपहरू मात्र हुन सक्छन्, हुन सक्दैन घरको सार। मैले यो लाइनले दोहोऱ्याएँ फेरि, घरका रूपहरू मात्र हुन सक्छन्, हुन सक्दैन घरको सार। तल्लो वा तला वा कोठाहरू हुन सक्दैन घरको सौन्दर्य। भित्ताका रङ्गहीन पाटाहरू नानी बाबुहरू रोएको देख्छ कि देख्दैन, उनीहरूले हाँसेको सुन्न भ्याउँछ कि भ्याउँदैन, मनसँग मनको आदान प्रदान हुन्छ कि हुँदैन, जाँचिन्छ कि जाँचिन्न मनहरूको विज्ञान घरको प्रत्येक प्रयोगशालामा। संरचना नै घरको सम्पूर्णता होइन, मान्छे चाहिँ मान्छे नै भएर रहन्छ कि रहँदैन घरमा। सार त भावनाहरूको बिसौनी हो घर, तला कोठा वा ठुल्ठुला चोटाले भन्दैन घर। घर हुन त घरमै बस्नेहरू बस्नुपर्छ, किनकि गोठ या खोरमा बस्नेहरू घरमा हुँदैन। मलाई यो कविता भनेपछि यसरी कविताको शक्ति भनेको जे बोलेको छ त्योभन्दा नबोलेको कुराहरू धेरै बुझ्नु चाहिँ कविताको शक्ति हो। यस्तै शक्तिशाली कविताका सर्जक हुन् देवराज तिवारी। भाषा सामान्य छ, प्रस्तुतिकरण सामान्य छ, विषय बोझिलो ओझिलो छैन, तर त्यसले दिने अर्थ र अर्थ गहिराई चाहिँ गहनतम छ। यस अर्थमा यो मलाई साँच्चीकै कविता जस्तो लाग्यो। यो चाहिँ देवराज तिवारीका कवितामा कविताका शक्ति हुन् भन्ने मेरो पहिचान छ। यस्तै यस्तै शक्तिशाली कविताहरू यस सङ्ग्रहभित्र प्रशस्त छन्। देवता या देवता, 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 देवता हो, यसरी खण्डित छन् देवता र देवताका असरल रूप। प्रतिस्थापित मूर्तिस्थलमा भजन कीर्तन अनि कोठे भक्तिका मण्डलीमा देवता कि देवता, अल्लाह कि अल्लाह या अल्लाह, गड कि जिओडी या गोडी, बुद्धम कि बुद्ध म या बुद्धम। खै के उद्देश्यले होला, खै के प्रयोजनले होला, कुन्नी कसको प्रयोजनले होला, यसरी मानिसहरू आस्थाका नाममा आस्था नै खण्डित गरेर विश्वासका नाममा विश्वास नै चकनाचुर हुने गरी कुन स्वार्थले ईश्वरलाई विवादित गरे होलान्, कुन कानुनले जातको खोल बनाए होलान्, कुन अर्थमा रङहरूको पर्खाल निर्माण गरे होलान्। कुकुर बरु पुजिने, मानिस चाहिँ पर्गेल्ने अङ्गीकार गरिएका सभ्यतालाई अब मलाई यता पढ्नै मन लागेन। मलाई योभन्दा पछाडि कविता पढ्नुपर्ने जस्तै लागेन, कविता जस्तो पनि लागेन। त्यसको अर्थ के हो भने उहाँले कवितामा शब्दमा खेल्ने प्रयत्न गर्नुभएको छ र उहाँ आफै भाषा साहित्यको प्राध्यापक भएको, विद्यार्थी भएको नाताले शब्दलाई सही किसिमले समाउने र खेल्ने प्रयत्न गर्नुभएको छ। तर सबैभन्दा बढी कतिपय कविताहरूमा कहाँ चुक्नु भएको छ भने एकचोटि विषयवस्तु सपाट ढङ्गले प्रस्तुत भइसकेपछि त्यसलाई दोहोऱ्याउने, तेर्याउने, चौर्याउने समेत काम गर्नुभएको छ। कविता त संक्षिप्तमा भनिसकेपछि पुग्यो नि, त्यसलाई लामो आकारले गरिराख्नु पर्दैन नि। तर हामी पढाउनेहरूमा एउटा के भ्रम र नराम्रो बानी परेको हुन्छ भने विद्यार्थीले बुझ्दैनन् कि भनेर दोहोऱ्याइरहन्छौँ नि कुराहरू, फेरि दोहोऱ्याउँछौँ, फेरि दोहोऱ्याउँछौँ, अब चाहिँ बुझ्यो होला जस्तो लाग्छौँ। त्यो विद्यार्थीले बुझेनन् कि भने जस्तो पाठकलाई कविता मार्फत सोचिदिनु भएको छ। कतिपय कविताहरूमा देवराज तिवारीले यो कविता सङ्ग्रहभित्रको महत्त्वपूर्ण सीमा हो भन्ने लाग्छ त्यो पक्ष। मलाई सुरुवातमा अघिसम्म पढाइ पढाउ साह्रै गहकिलो लागेको थियो कविताभित्रको, जहाँ उहाँले शब्दलाई खेल्नुभयो, शब्दलाई जसरी खण्डित गरिन्छ त्यसै गरी हामीले आफ्नो आस्था, विश्वास र संस्कारलाई खण्डित गरिरहेका छौँ, त्योभन्दा बढी मान्छेका मनलाई खण्डित गरिरहेका छौँ, सम्पूर्ण अस्तित्वलाई खण्डित गरिरहेका छौँ भन्ने विषय प्रस्तुत गरिसकेपछि त्यही कुरालाई फेरि पटक पटक दोहोऱ्याउने काम चाहिँ पछिल्ला लाइनहरूमा भएका छन्। यो कवितालाई मैले प्रतिनिधि कविताका रूपमा मात्रै लिएँ, यस्ता अधिकांश कविताहरूमा त्यो प्रवृत्ति पाइन्छ। कविताले के भन्छ भने सूत्रमा भनिदिनुहोस्, बृहत रूपमा बुझ्ने काम त पाठकलाई छोडिदिनुहोस् न, तपाईँ शिक्षक, प्राध्यापक वा पण्डित भएर व्याख्या नगरिदिनुहोस् कवितामा। मैले अघि भर्खर घर कविता पढेँ, त्यो घर कविता उहाँले त्यहाँ देश भन्ने शब्द कहीँ राख्नै भएको छैन, समाज भन्ने शब्द कहीँ राख्नै भएको छैन, तर मेरो पाठक मनलाई घरको ठाउँमा देश भनेर बुझ्न पनि छुट भयो, घरको ठाउँमा समाज भएर छुट्न पनि छुट भयो। त्यो धेरै छुटहरू पाठकलाई छोडिदिनुहोस्। उहाँले आफ्नो भनाइमा एउटा गजबको कुरा राख्नु भएको छ, के भन्नुभएको छ भने अब ठ्याक्कै त्यो शब्द त म यहाँ हेर्नुपर्छ, तर यो मैले लेखुन्जेल चाहिँ मेरो दावा हो, मैले यो पुस्तक चाहिँ अब पाठक सामु पठाइसकेपछि त पाठकको दावा हो, मेरो यसमा केही पनि दावा रहँदैन भन्ने कुरा चाहिँ यो कुराले नै यो मैले भनेको कुरालाई पुष्टि पनि गर्छ फेरि। त्यसकारण कवितामा के देखियो भने त्यो विषयको पुनरावृत्ति, शब्दको पुनरावृत्ति, भनाइका पटक पटकका एकचोटिमै पुनरावृत्ति होइन, पटक पटकको पुनरावृत्तिले कवितालाई कमजोर बनाइदिएको छ। म एकचोटि यो कुरालाई पुष्टि हुने गरी फेरि थोरै अघिको लाइन पढेर दुई ठाउँमा छुट्याउन यहाँहरूलाई नै म अनुरोध गर्दछु। जस्तो कुन स्वार्थले ईश्वरलाई विवादित गरे होलान्, कुन कानुनले जातको खोल बनाए होलान्, कुन अर्थमा रङहरूले को पर्खाल निर्माण गरे होलान्, गजब लागेको छ यहाँसम्म मलाई। त्यसपछि कुकुर बरु पुजिने मानिस चाहिँ पर्गिने शब्द निकृष्ट छ, यो कवितालाई सुहाउँदो शब्द होइन जस्तो लाग्छ यहाँले, र त्यो शब्द पनि कवितालाई सुहाउँदो होइन। अनि विषय पनि अगाडि नै भनेका ओजनदार कुराहरूलाई पछाडि फिक्का शब्दहरूले फेरि दोहोऱ्याइए भनेपछि त्यो अगाडिको ओजनलाई पछाडिको फिक्कोपनले चाहिँ पुरिदियो। अङ्गीकार गरिएका सभ्यतालाई म के नाम दिउँ, कुन अर्थ सिद्ध गरौँ, जन्मले उच्चनिचको पर्खाल बन्ने परम्परा। अब जब हामीले यहाँ रङको पर्खालको कुरा गरिसकेका छौँ, अब त्यसलाई फेरि पुष्टि गर्ने काम पटक पटक गरिएको छ। त्यसकारण यो प्रवृत्ति यो कविताको सीमा हो भन्ने लाग्छ मलाई। मैले प्रतिनिधिमूलक ढङ्गले दुईटा कविता मार्फत कवितामा के छ, कवितामा के नहुनु पर्थ्यो, दुईटा कुरा मैले बोलेँ। त्यसो भने आजका सर्जक देवराज तिवारी नेपाली साहित्य कविता साहित्यमा कुन स्थानमा रहन सक्छन् त? के हो त उनको स्थान, उनको पहिचान के हो? मैले हेटौँडा क्षेत्रको कविताहरू बढी पढिरहँदाखेरि हाम्रा कविता लेखाइमा चाहिँ अलिकति यो साहित्य सङ्गमको स्कुलिङको बढी प्रभाव पऱ्यो कि जस्तो लाग्छ, त्यसो भन्नुपर्छ जस्तो लाग्न थाल्यो मलाई। किनभने त्यो साहित्य सङ्गममा वाचन गरेर कविताहरू उस्तै उस्तै सुनिने र छापिँदा पनि उस्तै उस्तै छापिने, र मानौ यो चाहिँ हेटौँडाको कविता हो भने व्यक्तिको कविता व्यक्तिको पहिचान हुँदैन, हेटौँडाको पहिचान बनाउने खालको कविता चाहिँ बन्दै बन्दै गयो। त्यस कारण सर्जकले आफ्नो पहिचान बनाउनु पर्ने कुरा हो। मैले देवराज तिवारीको कविता पढिरहँदाखेरि निमेश निखिलको कविताभन्दा फरक कहाँ कहाँ भेट्ने, सुभाष खनालको कविताभन्दा फरक कहाँ कहाँ भेट्ने, त्यो त उहाँकोले देखाउनु पर्यो नि त त्यो कुरालाई। अब तिनै कविताहरू जस्तै जस्तै लाग्न थाल्यो भने त एउटै स्कुलिङका एउटै उत्पादन जस्तो मात्रै देखिन थाले। यसरी फरक किसिमको विशिष्ट शैली निर्माण हुन नसकेको हो कि जस्तो लाग्छ मलाई। त्यति मात्र होइन, कतिपय कविताहरू पढ्दा त मैले कतै कालीप्रसाद रिजालका कविताहरूको लाइन त पढिरहेको छैन, कतै क्षेत्र प्रताप अधिकारीका कविताको लाइन त पढिरहेको छैन, कतै दिनेश अधिकारीको कविता हुन् कि हुन् कि जस्ता छनौट पनि कतिपय लाइनहरूले मलाई दिए। जस्तो म त्यसको दृष्टान्तको रूपमा एउटा कविता मैले पहिचान गरेको छु, सोच संस्कार र सिमाना, 161 पेज नम्बरमा छ। अब त्यो 161 पेजमा भएको उक्त कविताको म पुरै त होइन, एउटा लाइन जुन लाइनले मलाई अलि बढी भन्यो हो त, देश खतरामै छ, त्यो 10 गजा सिमाना मात्र सीमित छैन, मेचीदेखि कालीसम्मको जमिन मात्र सीमित छैन 10 गजा, त्यो 10 गजा त हाम्रो भान्सामा ग्यासभन्दा भरभरी बनिरहेछ। यी लाइनहरू मैले पढिरहँदाखेरि कता कता कालीप्रसाद रिजाललाई सम्झिरहेको छु, कता कता दिनेश अधिकारीलाई सम्झिरहेको छु। जे होस्, मैले सुरुवातमा भने जस्तो घर जस्ता शक्तिशाली कविता सर्जक देवराज तिवारीलाई हार्दिक बधाई दिँदै र यहाँहरू सबैलाई चाडपर्वको उपलक्ष्यमा शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
हामी अब कार्यक्रमको अन्तमा रहेका छौँ। यस क्रममा अब समीक्षात्मक टिप्पणी राखिदिनु हुन यस न्यायको सौन्दर्य नामक कृतिको विषयमा आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुन आजका विशिष्ट अतिथि एवं समीक्षक आदरणीय कवि अग्रज कवि साम्बा ढकाल।
सर्जकलाई अथवा कृतिकारलाई हौसला दिन प्रेक्षालयमा विराजमान सम्पूर्ण साहित्यिक मनहरूमा मेरो पनि सन्ध्याकालीन अभिवादन।
मलाई सजिलो पारिदिनु भएको छ निरा म्याम र घनश्यामजीले। मैले भन्ने कुराहरू उहाँहरूले दोहोऱ्याइदिइसक्नु भएको छ, म त्यतातिर नजाउँ। र यो ब्यानरको डिजाइनमै पनि मलाई अलिकति गुनासो गर्नु मन लाग्यो। वक्ता भनेपछि यो कार्यक्रमको डिजाइन चाहिँ अलिकति लामो हुनुपर्छ, तपाईँहरूले अलिक ढिला सुरु गर्नुभयो र वक्ता भनेपछि अलिकति विषयवस्तु, किताबका बारेमा, कविताकै बारेमा, समग्र साहित्यकै बारेमा बोल्नुपर्ने हुन्छ। टिप्पणीकर्ता अथवा समीक्षक भनेर राखिदिनु होला। र म पनि यो पोडियममा अहिले सोलो डोलो र छिपछिपे टिप्पणीकर्ताको हैसियतले उभिएको छु र अघि कतिपय कुराहरू उठिसकेको छ। कविता सङ्ग्रहमा यत्रा विधि विसङ्गतिका कुरा छन्, अन्यायका कुरा छन्, क्रूरताका कुरा छन्, अवसादका कुरा छन्, तर पनि सौन्दर्यको न्याय भनेर किन चुन्नुभयो, उहाँले किन यो शीर्षक दिनुभयो? अब यही शीर्षकमा कविता भएका नाताले होला, अर्कै कुरा मलाई त्यो लाग्यो। र कतै कतै भनिने पनि गरिन्छ, विरोधाभासपूर्ण बाटो, विरोधाभासपूर्ण भाषा उसको कविको एउटा परिचय हो भनेर सम्भवतः त्यो बाटो अवलम्बन गर्नुभएको हो कि जस्तो पनि लाग्छ। र देवराजजीका कविताहरू सम्भवतः उहाँका गजलभन्दा अगाडि प्रकाशन भइसक्नु पर्थ्यो। मलाई त्यो त्यतिखेरै उहाँलाई मैले त्यो भनेको थिएँ। र कविताको बगालमा अथवा कविता लेख्नेहरूको बगालमा देवराजजीलाई स्वागत गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र उहाँको कविताले बोक्ने जुन सन्देशहरू अथवा उहाँले जुन कवितामा अभिव्यक्त गर्नुभएका कुराहरू र मेरो समाज करिब करिब उस्तै लाग्न थालेको छ। किनभने भोलि देखिने तस्बिर, आज भोगिरहेका घटनाहरू कतै यो न्याय हराउँदै गएको मुलुक त होइन भन्ने लागिरहेको बखत उहाँले यो पुस्तक प्रकाशन गर्नुभएको छ। र धेरै योभन्दा नबोल्नु जस्तो लाग्यो। र मैले यहाँ कविता, उद्धृत कविताहरू घनश्यामजीले पनि उद्धृत गर्नुभयो, मेरो पनि राम्रा मध्येका कविता ती हुन्, तर मलाई राम्रो लागेको कविता म पढेर यो पोडियमबाट बिदा हुन्छु। अलिकति मलाई पनि चित्त बुझेको छैन, तर कविता चाहिँ मलाई अलि बेसी पढ्दा पढ्दा अलिकति टच लागेको कविता, सन्त्रस्त प्रसवकाल। ठिक यति बेला बिल्कुल यसै समय नसाहरू पहेँलै छन् जात जातका, कोलेस्ट्रोल वात्तै बढेर धर्मका धमनीहरूमा पत्थरी परेर क्षेत्र क्षेत्रका मृगौलाहरूमा दुखेर एपेन्डिक्सको घाउ भाषाका बग्रेती बजारहरूमा भयभीत देशको फोक्सो जस्तो हिमाल, मुटु जत्रै पहाड, कलेजो झैँ तराई, सबका सब क्षयग्रस्त छन्, पक्षाघात हुन्छन् कि भयग्रस्त छन्। मलाई मन परेको कविता यति भन्दै देवराजजीको काव्यिक जीवनको हार्दिक कामना गर्दै झन्डै सङ्घारमै छिरेको सबै पर्वहरू सबैमा शुभ होस्। धन्यवाद।
हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा लामो समयदेखि नेपाली विषयको विभागीय प्रमुख रूपमा पनि देवराज सर कार्यरत हुनुहुन्छ। उहाँका विषयमा र महत्त्वपूर्ण मन्तव्यहरू, विशेष गरी कृतिको विषयमा र चाडपर्व विशेषमा आफूलाई लागेका कुराहरू म विशिष्ट अतिथिको नाताले मन्तव्य राखिदिनु हुन म आदरणीय पूर्णबहादुर जोशी सरलाई हार्दिक अनुरोध गर्दछु, जो हेटौँडा स्कुल अफ म्यानेजमेन्टको प्रिन्सिपल पनि हुनुहुन्छ।
म त सुन्नु मात्रै बसेको छु साहित्यको बारेमा। राम्रै हुन्छ साहित्यमा, शब्दहरूको चयन राम्रो हुन्छ। यहाँ त धेरै क्रान्तिकारीहरू साहित्य पनि लेखेको हुन्छ, के के लेखेको हुन्छ, तर त्यो मैले भन्नुपर्दा वास्तवमा आफ्नो जीवनमा लागू नै गरेको हुँदैन। तपाईँहरूले साहित्यले के अरे कुनै पनि देशको माहौललाई चेन्ज गर्नु सक्छ, क्रान्तिकारी परिवर्तन गर्नु सक्नुहुन्छ, तर त्यहाँ लेखेको एउटा कुरा हुन्छ, अब त्यसलाई चाहिँ के हुन्छ त पछि आफ्नै चिजमा लागू गरिरहेको हुन्छ। अब धेरै म टिप्पणीकार पनि होइन, समीक्षक पनि होइन, यो सब गर्नुहोस्, जो लेख्नु भएको छ त्यसलाई लागू गर्नुहोस्, समाजलाई रूपान्तर गर्नु, राम्रो चिजमा रूपान्तर गर्नु, तपाईँहरूको विशेष के अरे महत्त्वपूर्ण योगदान हुन्छ। इतिहासमा हेर्नुहोस्, ठुल्ठुलो जुन के अरे परिवर्तनहरू भएको थियो त्यो साहित्यले गर्दा भएको छ। साहित्य सबभन्दा ठुलो चिजहरू छ। तर यो कुरा पनि तपाईँहरूले गर्नु भएको छ, अझै राम्रोसितले गर्नुहोस्। र भन्दै हाम्रो सरले पढाएको कति 10-15 वर्ष भइसक्यो, राम्रै पढाइरहेको छ। अब हामीले त ती टिका टिप्पणी त धेरै हेर्दैनौँ। अब म त हेटौँडा स्कुलमा भएर रिजल्ट कस्तो गरे नेपालीको भन्नुहोस् भनेर भनिरहेको हुन्छ होइन। अब रिजल्टै छैन र यहाँ टिप्पणीकार समेतकारमा त केटाकेटीलाई गर्नु थालेपछि त गयो, प्यारेन्ट्सहरूले त सिधै खोजिरहेको हुन्छ कि सर हाम्रो विद्यार्थीहरू ए प्लस आएको छ कि छैन, ए छ कि ए आएको छ कि छैन। त्यहाँदेखि उहाँलाई चिन्दाखेरि रिजल्ट धेरै राम्रो छ। र अब तपाईँहरूले के के लेख्यो यहाँ टिप्पणीकारहरूले, समीक्षकहरूले उहाँको समीक्षाहरू गरे, जे होस् लेख्नु भएको छ, राम्रो गर्नु भएको छ। तर त्यो कुरालाई तब सफल हुन्छ जब हामीले पढिदिन्छौँ। हामीले हातमा किताब लिइरहेको हुन्छ तर त्यो पढेको हुँदैन। पढ्नुहोस्, हामीले गुड रिडर्स हुनु पर्यो, हामीले पढेकै हुँदैन। यस कारण जहिले पनि यदि कुनै राम्रो बन्नु छ भने किताब पढिदिनु पर्छ। म पनि किताबहरू पढ्छु, मन लागेपछि मेरो थुप्रै किताबहरू आउँछ, जुन पनि साहित्य किताब आउँछ म पढ्छु, त्यहाँको शब्दहरूले पनि मलाई धेरै घिचिटाइरहेको हुन्छ। यस कारण तपाईँहरूले एउटा राम्रो काम गर्नु सक्नुहुन्छ। र मकवानपुर जिल्लामा साहित्यहरूको धेरै क्षेत्रमा मैले हेरेर अगाडि छ, जहाँ पनि हेर्छु, जहाँ जान्छु म त्यहाँ मान्छेहरू त्यति साह्रो जम्मा हुँदैन। तर यहाँ के हुन्छ, एकैछिनमा मान्छे भर्दा के अरे जम्मा भइहाल्छ। मैले अस्ति अघि सुभाष भाइलाई भने के हो सुभाष भाइ, यहाँ त सबै मान्छे सर आफ्नो व्यथा भोग्ने ठाउँ त साहित्य क्षेत्र न हो भन्दै गर्नुहोस्, राम्रो गर्नुहोस्। मैले निमेश भाइलाई पनि भनेको छु, गरौँ एउटा राम्रो साहित्यिक प्रोग्राम गरौँ। तपाईँहरूलाई त्यसमा अब मैले भन्नु कुरा के हो, हेटौँडा स्कुल म्यानेजमेन्टले केही त्यस्ता आर्थिक कामहरू गरेर तपाईँले राम्रो काम गर्दा आउनुहोस्। तपाईँहरूको साहित्यलाई अगाडि बढाउनुमा शब्दले नभए, लेखेर नभए पनि अर्थको रूपमा नै तपाईँहरूलाई म निश्चय पनि मद्दत गर्नुहुन्छु। र फेरि पनि एकपटक सर्जकले यो लेखेको हेटौँडा स्कुल म्यानेजमेन्टको नामबाट लेख्नु भएको र नाम पढाउनुहुन्छ उनीहरू, र हेटौँडा स्कुल म्यानेजमेन्टलाई पनि उहाँले गौरव गरेको हुँदाखेरि उहाँलाई धेरै धेरै बधाई दिँदै चाडपर्वको सबैलाई शुभकामना दिँदै आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद।
आदरणीय हेटौँडा स्कुल अफ म्यानेजमेन्टका प्रिन्सिपल आदरणीय पूर्णबहादुर जोशी सरलाई, उहाँले यो मञ्चबाटै धेरै पटक मकवानपुरले राष्ट्रलाई चिनाउने गरी, राष्ट्रमै चिनिने गरी एउटा कार्यक्रम गर्नुहोस्, हेटौँडा स्कुल अफ म्यानेजमेन्ट तपाईँहरूलाई आर्थिक रूपमा सहयोग गर्न तत्पर छ भनेर धेरैचोटि भन्नुभएको छ। मेरो कानले मात्रै 3-4 पटक सुनिसकेको छु। त्यसकारणले अब यो वर्ष 2076 सालमा सर्जक सञ्जाल मकवानपुरले एउटा मकवानपुर राष्ट्रिय स्तरमा चिनाउने कार्यक्रम गर्नुपर्छ भन्ने प्रस्ताव म त्यसको सदस्य भएको नाताले पनि यहाँ राख्न चाहन्छु र हेटौँडा स्कुल अफ म्यानेजमेन्टले पक्कै त्यसमा उहाँले वचन दिनुभएको छ, त्यसमा सहयोग गर्नु नै हुनेछ। म यो आशा अपेक्षा पनि राख्छु। र अबको क्रममा आफ्ना यहाँ समीक्षाहरू पनि भए, विभिन्न टिप्पणी प्रतिक्रियाहरू आए, त्यसका विषयमा आफ्नो प्रतिक्रिया, आफ्नो धारणा र आफू लागेका मन्तव्य समेत राखिदिनु हुन आजका नायक कृतिकार, न्यायको सौन्दर्य कविता सङ्ग्रहका कवि तथा गजल मञ्च मकवानपुरका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय देवराज तिवारी सरलाई।
साहित्यिक संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरूप्रति मेरो हार्दिक नमन। आज लामो समयको प्रतीक्षापछि यो क्षणसम्म आइपुगेको छु। कविता सङ्ग्रह निकाल्ने भनेर पाण्डुलिपि तयार पनि भइसकेको थियो। त्यो कुरा सामो सरले चट्ट सम्झाइ पनि दिनुभयो। वास्तवमा त्यो कुरा भएको पनि थियो। तथापि त्यो कविता र गजलका बीचमा भएको द्वन्द्वमा गजलले उछिनेको आज 6 वर्ष पुरा भइसकेको छ। त्यसपछि निरन्तर त्यसपछिको क्रममा यही दिनको प्रतीक्षा गरिरहेको थिएँ। त्यसले आज मूर्त रूप पाएको छ। त्यसका निम्ति म मेरो व्यक्तिगत प्रयासबाट म लेख्न सक्थेँ, तर मलाई लेख्नका निम्ति देशमा भएका विविध घटनाहरू होलान्, मैले गर्ने विभिन्न साथीहरूको सङ्गतको कुरा होला, पारिवारिक यी सहयोगको कुरा होला, यी सबै कुराहरूले आज त्यसको समष्टि रूपमा यो मूर्त रूप आएको हो।
यसप्रति मलाई यहाँसम्म ल्याउनका लागि जसले सहयोग गर्नुभयो, जसबाट मैले सहयोग लिएँ, ती सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। प्रतिक्रिया दिनु मलाई उचित लाग्दैन, यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र सीमा सम्बन्धमा मैले बोल्नुपर्छ। सीमाका त्यहाँ वर्णविन्यासका कुराहरू छन्, यसमा हाम्रो भाषिक विवादका कुराहरू एकातिर छन्। हामी पढाउँदै हामी समस्यामा छौँ, किनभने यता हामी एउटा वर्ष यो पढाइरहेका हुन्छौँ, अर्को वर्ष माथिबाट यसरी लेख्ने भनेर फेरि अर्को पटक वर्णविन्यासगत विविधता आइरहेकै छ। र अर्को अलिकति मैले थोरै यहाँ प्रकाशकसँग काठमाडौँमा छाप्ने ठाउँमा त्यहाँ यहाँ पछिल्लो शब्दकोशलाई समेत आधार मानेर लेखिएका शब्दहरूलाई पनि होइन यो अदालतले रोक लगाइसकेको छ, यसलाई यसरी जाउँ सर भनेर फेरि प्रकाशकले त्यहाँबाट पनि यसरी सच्याउ भन्ने अवस्थामा त्यसो भए ठिकै छ भन्ने हिसाबले गएको हो। त्यसप्रति अलिकति मेरो पनि त्यहाँ कृति आइसकेपछि यी कुराहरू नभएको भए हुन्थ्यो भन्ने लागेको छ। त्यो भाषागत विवादका कारणले पनि यसको समस्या मैले बेहोरेको हो, मेरो कृतिमा त्यो देखिन गएको देखिन्छ। अब अर्को कुरा स्वाभाविक हो, मलाई घनश्याम सरले भनेका कुराहरूमा एकदम चित्त बुझाइ छ। कहिलेकाहीँ लेख्दिनँ भन्दा भन्दै पनि भएन कि भन्ने चाहिँ कवि मनलाई अलिकति हुँदो रहेछ। यति छोडिदिउँ कि भन्ने लाग्छ, छोड्दा छोड्दै कविता पुगेन कि, अलिकति भएन कि, यो चिज राख्नुपर्ने हो कि भन्ने खालको अभिव्यक्ति त्यो लेख्दै जाँदा आउँदो रहेछ। लेख्दिनँ भन्दा भन्दै नि कविता नपुगे जस्तो। वास्तवमा कविता त त्यहीँनिर पुग्याउने हो जहाँ जुन दृष्टिकोणसहित मैले जे कुरा दिन खोजेको हो त्यो कुरा मैले लेख्दै जाने हो। जाँदाखेरि कहिलेकाहीँ शब्द आउँछ, कहिलेकाहीँ आउँदैन। कहिले एउटा कविता यो महिना लेखेपछि एक महिनापछि त्यसलाई पुनर्लेखन गरिन्छ। त्यस क्रममा त्यो एक महिना अगाडिको भावलाई एक महिनापछिको पुनर्लेखनले भाव समेट्न नसकेको सन्दर्भमा पनि ती प्रसङ्गहरू आएका हुन सक्छन्। र आगामी दिनमा मैले फेरि पनि आगामी लेखनमा मैले त्यसलाई सच्याउनुपर्छ, किनकि समीक्षकहरूको दृष्टि नै लेखकहरूका लागि त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले औल्याएको पक्ष नै आगामी दिनमा मैले सच्याउने प्रयत्न हो। तर यो कुरा पनि हो कि मैले जति सच्याउने, जति त्यहीँभित्र मैले अनेक वादहरू थुपर्न खोजेँ भने त्यो सम्भव छैन। मलाई लागेको कुरा सर्व लेख्दै जाने हो, देख्ने, त्यसलाई खुट्याउने, त्यसमा कमी कमजोरी देखाइदिने द्रष्टा नै हो, स्रष्टा होइन भन्ने मलाई लाग्छ। म तिनैजना समीक्षकप्रति अत्यन्त आभारी छु। जो विचलित न्यायलाई न्याय एकातिर छ, त्यसको सौन्दर्य के हुनुपर्थ्यो त भन्ने कुरा कविताको निचोडको रूपमा छन् भन्ने लाग्छ। यसरी समेट्छ कि भन्ने मलाई लाग्यो र मैले यसमा लेखेँ, राखेँ, शीर्षक राखेँ। अब त्यो बाँकी काम मैले भन्नुपर्ने कुरा चाहिँ मेरो आफ्नै कुरा भन्ने त्यहाँ लेखमा राखेको छु। वास्तवमा यो कृति, अब यी कृतिको, यो रचनाको चाहिँ हकदार म हो, यसप्रतिको दावा मेरो हो, रचनाको दावा मेरो हो, रचनाप्रतिको दृष्टिकोणको दावा अब मैले मात्र गरेर हुँदैन। द्रष्टाले जे देख्छ यो त्यही नै हो। सबै द्रष्टाप्रति मेरो हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले यहाँसम्म आउनका निम्ति यो एउटा साहित्यिक माहौल एकातिर थियो, अर्कोतर्फ यहाँसम्म आउनका निम्ति मेरो परिवार, मेरो अग्रज दाजु यहाँ हुनुहुन्छ, दाजुले समाउनु भएको बाटो, दाजुले समाउनु भएको शैक्षिक परिवर्तनको बाटो नै रोजेर आज यहाँसम्म आएको हुँ। मलाई मेरा दाईहरूप्रति र मेरो बुवा अहिले आमा हुनुहुन्न, आमाप्रति र मेरा परिवारका सम्पूर्ण सदस्य, मेरो जीवनलाई सँगै साथ दिन भनेर सहयात्रा गर्ने सहयात्री सीता अधिकारीप्रति र मेरी सुपुत्री छन् त्यहाँ, यी सबैप्रति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रम आयोजना गरेर सर्जक सञ्जाल मकवानपुरले सबै साहित्यिक संस्थाहरूलाई जोडेर सबै साहित्यिक संस्थाहरूका बीचमा यो कृतिलाई विमोचन गराउने जुन अभिभारा सर्जक सञ्जाल मकवानपुर मार्फत भयो, यसप्रति, यस संस्थाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम गर्नका निम्ति मकवानपुरी माटोमा एउटा साहित्यिक माहौल सिर्जना गर्नका निम्ति यो हलले जुन भूमिका निर्वाह गरिरहेको छ, यो हलका निम्ति भनेर लेखिएका अधिकांश कविताहरू पनि यस कृतिले बोकेर आएको छ। यसप्रति पनि, यो हलप्रति, यो संस्थाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रम र यो कार्यक्रमभन्दा अगाडि ब्यानर बनाउनेदेखि लिएर यस कृतिलाई अलिकति विज्ञापन यो कार्यक्रमको बारेमा बाहिर ल्याउने कार्यक्रमदेखि लिएर यावत कुराहरूमा सक्रिय भूमिका साथ अत्यन्त नजिकबाट सहयोग पुर्याइरहनुभएका र मकवानपुरमा रहेर नेपाली साहित्यलाई, समकालीन साहित्यलाई मकवानपुर मार्फत नेपाली साहित्यसम्म पुर्याउन खटिरहनुभएका आदरणीय साहित्यकार, साहित्य क्षेत्रमा निकै यो दृश्य मार्फत, यो टेलिभिजन मार्फत जुन काम गरिरहनु भएको छ महेन्द्र ओझाजीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यस कृतिका सबै कमजोरीहरू, नराम्रा पक्षहरू मेरै हुन् र तिनलाई मैले आगामी दिनमा सच्याउने जिम्मा पनि मेरै हो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। आज एउटा कविता चाहिँ पढ्नुपर्छ, पढ्नुहोस् भन्नुभएको छ, म एउटा कविता पढ्छु। कविताको पेज नम्बर 31 मा छ, तागत। यो आकाश कति धुमिएको लाग्छ, त्यो खोला अझै धमिलो लाग्छ, नदी कति नै पो धमिलो होला र जति धमिलो कुण्ठित मगज बोकेर सोच्नेको मानसिकता छ। पानी कति नै छ मैलिएको, बानी झन ध्वासो भई फैलिएको, जिन्दगी बिगारेर अर्कै अर्कैको आफू मात्र हाँस्न खोज्ने, तिम्रो आतताई जवानी कति दूषित रहेछ, विचारहरूको कामुक श्रृङ्खला, आँखाहरूको उत्तेजित रसपान झन्झन प्रदूषित रहेछ। महान आत्माको ठाउँ ओगटेर बसेका, नजिक हुनुको प्रमाणपत्र पेश गरेका, छातीमा आफन्त लिखित तकमा टाँसेका, खुसीले बौरिएकाहरू, आवेगले पौरिएकाहरू, सामाजिक मर्यादाका मस्यौदाहरू च्यातेर फुलाउँदा बदनियतका बेलुन तिनले गृह दलका महिलाहरू घर घरमा सुरक्षित, टोल टोलमा सशङ्कित, एकान्तमा भयानकता, सगोलमा त्रासदी बाँचेर कहाँसम्म लम्बिने होला बर्बरताको अध्याय। आतंक अध्यायको बलात्कारी रूप पर्खिरहेछ एउटा भयानक दण्डको सूचना, आजन्म कैद, सर्वस्व सहित भरजन्म जेल, मृत्युदण्ड नपुंसकताको स्वरूप, र ऊ भने छद्म हाँसोमा मुस्कुराइरहेछ। मेरै लगानीका उद्योगहरू हुन्, जहाँ बिक्छ विधान, सरी जहाँ बन्छ विधान त्यो रेस्लिङ घर, अनि जहाँ व्याख्यान दिइन्छ त्यो न्यायालय। धन्यवाद।
आजको विमोचित कृति न्यायको सौन्दर्यका कृतिकार तथा आजका नायक देवराज तिवारी सरलाई उहाँलाई फेरि पनि मुरी मुरी बधाई र कृतिगत सफलताको शुभकामना दिँदै अबको क्रममा प्रमुख अतिथिको तर्फबाट राख्नुपर्ने महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ साहित्यकार तुलसी थापाज्यूलाई हार्दिक अनुरोध।
चाहिँ उहाँलाई दिनुभन्दा अगाडि म बधाई र शुभकामना। यहाँ मैले यहाँ किताब पनि हेरेँ, प्रकाशक सीता अधिकारी भन्नाले जीवन सङ्गिनीको रूपमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ के अरे छोरी सन्ध्या अनि जीवन सङ्गिनी। तपाईँहरूलाई पनि बधाई छ। तपाईँहरूको सपोर्टले पनि देवराज सर एउटा लेखनीमा अगाडि बढ्नुभएको हो र यहाँसम्म कि उहाँको परिवार नै गजबको एउटा ठुलो परिवार रहेछ, जहाँ एउटा शैक्षिक वातावरण रहेको। नारायण सरले कुरा राख्नुभयो, नारायण सरलाई पनि बधाई तथा नारायण सर, मैले यहाँ तपाईँलाई पनि बधाई दिन चाहेँ। यो किताब हिजो हात लागेको हो। देवराज सर आफै नै आउनुभयो म कहाँ र तपाईँलाई प्रमुख अतिथिको रूपमा राखेको छ, यो किताब पढ्नु होला भनिदिनु भयो। म घरमै थिएँ। किताबको शीर्षक न्यायको सौन्दर्य हेर्दाखेरि म चाहिँ अलिकति झसङ्ग भएकै हो। यो किताबको शीर्षक त्यति हल्का फुल्का थिएन। न्याय, त्यसमाथि त्यसको सौन्दर्य भनेपछि अलिकति त्यो शीर्षकले नै एउटा गाम्भीर्यतिर इङ्गित गरेको थियो। न्याय, त्यसमाथि पनि त्यसको सौन्दर्य। सौन्दर्य भनेको त हामी साधारण भाषामा कसैको मुख अनुहारमा भएको उसको रूप रङ, उसको आकार प्रकार अथवा कुनै वस्तुको त्यसका साइज आकार प्रकार के छ, त्यो कस्तो छ, राम्रो नराम्रो, त्यो हेरेर त्यसलाई आँट्छौँ, राम्रा सुन्दर छ अथवा सुन्दर छैन या कुरूप छ भनेर आँट्ने गर्छ। सौन्दर्य भनेको यहाँ त्यो न्यायको त त्यस्तो आकार प्रकार त हुँदैन, न्याय त्यो वस्तु पनि होइन। अनि त्यो न्यायको सौन्दर्य कुन रूपमा हाम्रो कृतिकारले कुन रूपमा न्यायको सौन्दर्यलाई मापन गर्नुभयो होला त भन्ने एउटा आश्चर्य लागेको हो। अहिले उहाँ हाम्रो के भन्छ टिप्पणीकार हाम्रो घनश्याम सरले पनि कुरा चाहिँ उठाउनु भएको हो। यो किताबमा पक्कै पनि न्यायको सौन्दर्यको बारेमा प्रचुर मात्रामा कविताहरू होला, त्यसले देखाएको होला भन्ने खालको कुरा चाहिँ उहाँले भन्नुभयो। मैले किताब पल्टाउँदाखेरि शीर्षकले मलाई तान्यो, अब म पनि हेरौँ न न्यायको सौन्दर्य के हो भनेर आकृष्ट गर्यो। मैले त्यही कविता पहिले पढेँ, त्यसमा चिन्हहरू लगाएको छु र मलाई के थाहा भयो भने सौन्दर्य व्यक्ति विशेष मान्छेको आकार प्रकारको सौन्दर्य एउटा होला, तर मान्छेमा हुने गुण भने जस्तै हामीले लागू गर्ने समाजमा सर्वसम्मत ढङ्गबाट लागू गर्ने हाम्रा सामाजिक संस्कार, सामाजिक नियम, सामाजिक अनुशासन या जेसुकै होस् राज्यलाई सञ्चालन गर्ने नियम इत्यादिहरूमा पनि एउटा आधार बनाएको हुन्छ, जसको आधारमा राज्य चल्छ, विधि विधान चल्छ। राज्यले पालना गरेको विधि विधान जसबाट कि राज्यमा शान्ति आउँछ, राज्यमा एउटा शान्ति छाउँछ, एउटा आफू नियमबद्ध रूपमा राज्य सञ्चालित हुन्छ। अनि त्यो लागू गर्नको लागि जुन एउटा नियम कानुन गर्छन् त्यो चाहिँ कानुन अदालतको रूपमा जान्छ। तर राज्य कसरी सञ्चालन हुन्छ भन्दाखेरि त्यही नियमको आधारमा सञ्चालन हुन्छ भने जस्तै यो न्याय पनि नियममा चल्ने न्याय हो कि भन्ने हिसाबमा पढ्दै जाँदाखेरि उहाँको कविता सुन्दाखेरि मैले त्यहाँ एउटा दुईवटा लाइनले मलाई छोयो। नेपालको अवस्था यस्तो छ, म यतापट्टि भएँ कि कतै हामीहरू न्यायको मलामी त गइरहेको छैन भन्ने लाइन परेको छ त्यहाँ। त्यसले मलाई आकृष्ट गर्यो। हामी यो नेपाल देशको नाममा हामी न्यायको मलामी त गइरहेका छैन भनेर उहाँले हामीलाई सतर्क गर्नुभएको छ, सतर्क गर्नुभएको छ। अनि अन्यायको चाहिँ जन्ती हिँडिरहेका छौँ कि भन्ने पनि भन्नुभएको छ। त्यसलाई खुब वाच गर्नुहोस् है घनश्याम सर, त्यसलाई वाच गर्नुहोस्। उहाँको यो सतर्कता जुन छ, सजगता जुन छ, प्रत्येक नेपालीलाई सतर्क गराउनु भएको छ कविता मार्फत मैले देखेँ। उहाँले इङ्गित गर्न खोज्नुभएको न्यायको सौन्दर्य त यहाँ छ। यो भयो भने बल्ल, यो भएन भने बल्ल त्यहाँ न्यायको सौन्दर्य हुन्छ। यदि हामी प्रत्येक नेपालीले न्यायको मलामी जानु पर्यो भने, प्रत्येक हामी नेपालीले अन्यायको मलामी अन्यायको के अरे जन्ती जानु पर्यो भनेदेखि त न्यायको सौन्दर्य भएन यो भन्ने हिसाबमा मैले अनुभूत गरेँ र यो कविता मलाई राम्रो पनि लाग्यो। अब काव्य दृष्टिकोणले के भयो थाहा छैन, उहाँको काव्यले यो भरिरहेको छ। कविताहरू यो सिद्धिचरण श्रेष्ठले ओखलढुङ्गा के लेख्यो होला, माटोको सुगन्धमा उहाँले त्यो माटोमा आफ्नो जन्मथलोको माटोको प्रतिको श्रद्धा, माटोप्रतिको स्नेह, माटोप्रतिको उहाँको अगाध विश्वासमा उहाँले माटोको सुगन्धमा जुन लेख्नुभएको छ त्यो एक हिसाबले जन्मथलोप्रति भने जन्मभूमिप्रतिको उहाँको अगाध माया। हामी जन्मभूमिलाई बिर्सेर कता कता पुगिरहेको बेलामा उहाँको एउटा जन्मथलो सम्बन्धमा उहाँको एउटा चाहिँ मिठो कविता छ यो माटोको सुगन्ध। अवश्य पढ्नुहुनेछ। माटोको सुगन्ध पढ्दाखेरि एकचोटि नेपालको सुगन्ध पनि हामी कहीँ कहीँ भेट्छौँ कि भन्ने जस्तो लाग्छ, त्यो पढेँ मैले। अनि एउटा अँध्यारो एउटा मान्छे भन्ने छ, हामी मान्छे जातले नाङ्गो बनाइदिनु भएको छ उहाँले। यो मान्छेलाई अँध्यारोमा बस्नु, अँध्यारो मात्रै हुनुपर्छ, लाइट तपाईँ बन्द गरेपछि हामी अँध्यारोमा बस्छौँ, अनि अँध्यारोमा बसेपछि निखर मान्छे देखा पर्छ त्यहाँ। त्यो मान्छेले जे पनि गर्नु सक्छ, त्यो मान्छे नभएर के के हुन्छ थाहा छैन। मान्छेको निखर स्वरूप अँध्यारोमा हुन्छ, मान्छेले उज्यालोमा बस्ने मान्छे नै होइन भन्ने खालको उहाँले मान्छेको एउटा सही सोच दिनुभएको छ। हामीले आफूले आफूलाई चिन्न मान्छे र अन्धकार पढ्नै पर्छ। यो कविता हेर्दा पनि मैले उहाँलाई सशक्त कविको रूपमा पाएको छु। मैले काव्यिक रूपमा चाहिँ भेटघाट चाहिँ गरिनँ। अर्को एउटा कविता छ इतिहास र यस सङ्ग्रह मार्फत कवि देवराजले परिपक्वता प्रस्तुत गरेका छन्।
यस्तो परिपक्व कविता लेख्न सक्ने मुलुकका कविलाई म अहिले यस मञ्चबाट बधाई दिन चाहन्छु। बधाई छ सर, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, तर निराशको कुरा नलेख्नु। उहाँले के लेख्नु भएको छ भने, भूपेनले के लेख्नु भएको छ भने, हामी कतिपयको कविता पढ्दै गएपछि एउटा कविता आशावादी हुन्छ अरे, अनि अर्को बिचमा गएपछि एउटा कविता निराशावादी हुन्छ अरे। अनि आशा पनि देखाउने, जन्म पनि देखाउने, मृत्यु पनि देखाउने, आशावादी पनि गराउने, निराशावादी पनि गराउने, के भन्न खोजेको थाहा हुँदैन। उहाँको कवितामा आशा आशा छ, उहाँको कवितामा निराशा छैन, उहाँको कवितामा विद्रोह छ, उहाँको कवितामा च्यालेन्ज छ। त्यो सामना गर्न उभिएका कवि हुन्। त्यो कविलाई अब सफलताको कामना गर्छु, बधाई छ। र अब हाम्रो सर्जक सञ्जालबाट यो जुन कार्यक्रम भयो, सर्जक सञ्जाललाई पनि धन्यवाद दिँदै निमेश सर, सर्जक सञ्जालको नाम यसरी अगाडि बढाउनुहोस्, सर्जकहरूलाई उत्साह दिनुहोस्। धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
देवराज तिवारीको न्यायको सौन्दर्य सार्वजनिक कार्यक्रम तथा शुभकामना तथा चियापान कार्यक्रम, शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो आदरणीय तुलसी थापाज्यू। हामी कार्यक्रमको अन्तमा छौँ, उहाँलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ। यो उमेरमा पनि हामीलाई निरन्तर रूपमा माया गरिरहनु भएको छ। उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि हामी गर्छौँ। र एक दुईटा कुरा हामीले सर्जक सञ्जाल मकवानपुरले केही एउटा नयाँ रूपमा अगाडि बढ्नुपर्छ भनेर केही गर्न खोज्यौँ। पहिलो कुरा, यो ब्याजको नाममा हुने खर्चलाई कटौती गर्नुपर्छ भनेर हामीले आज ब्याज बनाएनौँ। यो अन्य संस्थाहरूमा पनि यस्तो खालको प्रयोग गर्न सक्दा राम्रै हुन्छ भन्ने हाम्रो सल्लाह रह्यो। एक दोस्रो कुरा, मकवानपुरमा जुनसुकै सर्जकले पनि साहित्य, सङ्गीत, कला क्षेत्रको कृति निकाल्दाखेरि सर्जक सञ्जालले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, त्यसलाई अगाडि बढाउनलाई, त्यसलाई यस्तै यस्तै प्रयोग अन्य संस्थाबाट नभएको होइन। त्यसमध्येको अर्को एउटा नयाँ कुरा चाहिँ विभिन्न संस्थाहरूले गरिरहेका छन्। त्यसमध्ये कम्तीमा समीक्षा गर्ने हामीले अर्को एउटा चाहिँ विभिन्न कोणबाट गर्ने भनेर सल्लाह गरेका थियौँ। त्यो चाहिँ हाम्रो अलिकति अगाडि नै हामीले पूर्व जानकारी गराउन सकेनौँ। यद्यपि जसले चाहिँ मेहनत गरेर समीक्षा गर्नको लागि सिङ्गो सङ्ग्रहको गहन अध्ययन गरेर आउनुहुन्छ उहाँहरूलाई पारिश्रमिक पनि दिनुपर्छ भनेर सर्जक सञ्जालले सामान्य रूपमा त्यसको पनि सुरुवात गरेको छ। अन्य संस्थामा पनि यस्ता प्रयोगहरू कताकति भएका छन्। यसका लागि म अब यो कार्यक्रम कडीलाई जोड्न चाहन्छु। आदरणीय समीक्षकज्यूहरूलाई संस्थाको तर्फबाट चाहिँ पारिश्रमिक प्रदान गरिदिनु हुन म आदरणीय सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म आदरणीय लीला शर्मा म्यामलाई हार्दिक अनुरोध गर्दछु। प्रिन्सिपल आदरणीय केशव तौजली सर हामी माझ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेँ। र यसै गरी अर्का समीक्षक आदरणीय घनश्याम घिमिरे सरलाई पनि म ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी समीक्षक व्यक्तित्व आदरणीय साम्ब ढकालज्यूलाई पनि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो सानो प्रयास हो। यसपछि अब कार्यक्रममा भन्न बाँकी रहेका कुराहरू राख्दै कार्यक्रम विसर्जन गर्न आदरणीय निमेश निखिल सरलाई अनुरोध गर्दै, त्यसभन्दा अगाडि मैले एकजना व्यक्तिलाई आज आसन ग्रहण गराउन बिर्सेको छु। उहाँ प्राय उठिराख्नुहुन्छ, महेन्द्र ओझा, जसको जुनसुकै शब्दले चर्चा गरे पनि कम हुन्छ। उहाँलाई पनि मैले अन्तमा सम्झेँ र बाँकी कुरा राख्दै कार्यक्रम विसर्जन गरिदिन हुन म सर्जक सञ्जाल मकवानपुरका संयोजक तथा साहित्य सङ्घ मकवानपुरका अध्यक्ष पनि हुनुहुन्छ, दुवै संस्थाका तर्फबाट आफ्ना कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै म सूत्रधार दीपक गौतम यहाँबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दीपक सर। कवि देवराज तिवारीको कविता कृति न्यायको सौन्दर्य सार्वजनिक समारोह शुभकामना आदान प्रदान तथा समीक्षकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यहाँहरू सम्पूर्णमा म हार्दिक नमस्कार गर्दछु, अभिवादन गर्दछु र आसन्न सबै चाडपर्वहरूको एकमुष्ट शुभकामना पनि व्यक्त गर्दछु। पहिला त क्षमा याचनाबाटै सुरु गर्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने कार्यक्रमलाई एक घन्टा जतिमा सिद्ध्याउने भनेर लागेको थियौँ, तर गर्दा गर्दै झन्डै झन्डै 2 घन्टा भइसकेको छ। अलिकति ढिलो पनि भयो।
आगामी दिनमा यसप्रति हामी विचार गर्नेछौँ र निश्चित रूपमा अघि हाम्रो बिर्खी अन्जानजीले भने जस्तै हामी कुनै पनि रङ, कुनै पनि विचार, गुटभन्दा माथि रहेर साझा चिन्तनका साथ अगाडि बढौँ। कला, साहित्य र संस्कृतिका क्षेत्रमा काम गर्ने सर्जकहरू भन्ने हिसाबले नै यो संस्थाको परिकल्पना गरिएको हो। त्यसकारणले यसलाई चाहिँ सबै लेखकहरूको आफ्नो संस्था, सबै सर्जकहरूको आफ्नो संस्था कसरी बनाउन सकिन्छ, कसरी त्यो अनुभूत गराउन सकिन्छ भन्ने विषयमा पनि हामी चिन्तनशील छौँ। निकट भविष्यमा एउटा विधान निर्माण गरेर यसलाई दर्ताको प्रक्रियामा पनि छौँ। हामीले भन्दै आएका छौँ र कतिपय सबै सङ्घ संस्थाहरू मिलेर गर्ने कामहरू पनि केही कामहरू हामीले गर्दै आएका छौँ। यो सर्जक सञ्जालको तेस्रो कार्यक्रम हो। यति मात्रै भनौँ यसको बारेमा अहिले। र देवराज सरको कविताको बारेमा कुरो गर्नुपर्दा उहाँ समकालीन चेतना बोकेर प्रगतिशील विचारका साथ सकारात्मक सोच राखेर भविष्यप्रति आशावादी हुँदै कविता लेख्ने कवि हुनुहुन्छ भन्ने मैले बुझेको छु। र एउटा कविमा यति स्पष्ट धारणाहरू हुनु र यी सबै कुरालाई सँगसँगै अगाडि बढाउनु भनेकै उहाँको सफलता हो भन्ने म मान्छु। कविता लेख्दै हुनुहुन्छ, उहाँको कविताले स्पष्ट आकार बढाउन खोजिरहेको छ र भोलि नेपाली साहित्यले उहाँलाई एउटा पृथक अनुहार भएको कविका रूपमा चिन्न सकोस् भन्ने कामना गर्छु। र म पनि खास गरी मकवानपुर जिल्लाका कविताहरूसँग अलिक बढी जोडिएको छु। एमएको थेसिस पनि त्यही विषयमा गरेँ र झन्डै पछाडिका केही वर्षहरू छोड्ने हो भने सबैसँग अपडेट नै भइरहेको छु अहिलेसम्म। यसो भइराख्दाखेरि म निर्धक्कसँग के चाहिँ भन्न सक्छु यो मञ्चबाट यति बेला भने देवराज तिवारीजीको न्यायको सौन्दर्य भन्ने जुन कविता सङ्ग्रह छ त्यो मकवानपुरबाट जिल्लाबाट प्रकाशित भएका चाहिँ प्रतिनिधिमूलक सङ्ग्रहमध्ये पर्छ भन्ने मेरो ठहर छ। अहिलेलाई यति भन्छु। यहाँहरू सम्पूर्णले आफ्नो व्यस्त समयका बावजुद महत्त्वपूर्ण समय यहाँ हामीलाई प्रदान गर्नुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र फेरि फेरिका कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै स्नेह र साथ सर्जक सञ्जाल मकवानपुरले पाउनेछ भन्दै मेरो तर्फबाट, सर्जक सञ्जाल मकवानपुरको तर्फबाट, साहित्य सङ्घ मकवानपुरको तर्फबाट समेत यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै यो सभा यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
पर्दैन, अब फाँक गरियो।